म त बिना अधुरी हुन्छु। बसन्त बिना लोकेश्वरी बेरङ्गी हुन्छ।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन। विपनालाई भुलिसके सपना आउँछ बेसरी, फुल झैँ फुल्दै झर्दै गरिरहन्छु म केसरी।
बा, आमा, देख्नुभयो तपाईहरुलाई बगाएर लाने खोला आज कति शान्त छ, कति कमजोर र निरीह भएर बगेको छ। तर फेरि एक दिन यसले फुर्ती लगाउँदै उर्लदै कुर्लदै जवान भएर बग्नेछ। यो सुक्खा भएको बगरलाई पनि मायालु स्पर्शले छुँदै बग्नेछ। तर मेरो जिन्दगी सधैँ एकनाश भयो, दुःखै दुःख, आँसु नै आँसु मात्रै। सुख र खुसी त मेरो भाग्यमै थिएन। आजबाट माया पनि रहेन। मेरो माया बिरानो भयो आमा, मेरो बसन्त मेरो रहेन, पराईको भयो। घरिघरि यो सुक्खा बगर मेरो जिन्दगी मलाई उस्तै उस्तै लाग्छ। जसरी यो सुक्खा बगर खोलाको पानी आफूतिर आउने आशै आशमा बसेको छ, त्यस्तै मेरो पनि सुख र खुसीको आशै आशमा जिन्दगी बितेको छ।
खोइ त बसन्त कता गयो?
भित्र होलान्।
ल उसलाई म गएँ भनिदिनु। बिहे यताबाट भए पनि भोलि बिहान घरमा देव कलशको पूजा गरेर आउनुपर्छ। एक दुईजना गाउँले दाजुभाइलाई जनता आउनुपर्छ है भनेर आउनुपर्छ।
ल भिनाजु, भोलि छिटै गरेर आउनु होला।
ल त म अहिले गएँ है त।
हस्
सबै यहाँ तयारी गरिराख्नु।
हस् भिनाजु।
सुन्नुहोस् न, तपाईँको पर्स दिनुहोस् न।
किन?
दिनुहोस् न, मेरो विश्वास छैन? तपाईँको पर्समा म मेरो फोटो राखिदिन्छु है। जो मान्छे दिलमा छ त्यो मान्छेको फोटो पर्समा राख्नुपर्छ अरे क्या।
ठुलुवा नमस्कार।
केसरी कता पुगेर आइस?
कहाँ पुग्नु छ र? कुवाको भ्यागुतोलाई।
मलाई थाहा छ तैँले मसँग चित्त दुखाएकी छस्। हेर, म तेरो बाउ समानको मान्छे, मैले तेरो कुबलो चिताउने कुरै आउँदैन। बरु आफ्नो छोराको निम्ति आफूले प्राप्त गरेको ज्ञानले निर्देश गरे अनुसार उसको भविष्यप्रति चिन्तित भएर म तँसँग केही खस्रो बोले होला, थोरै अभिमान बढेर आँखा देखिन होला, अलिकति स्वार्थले गर्दा मन कालो भयो होला। मैले जे गरे पनि आफ्नो छोराको हितको लागि गरेँ, त्यसमा त मुछिन आइस। तँसँग पनि अलिकति नराम्रो हुनु पर्यो, मलाई माफ गरिदे है नानी। आज बसन्तको फुलमाला टिकाटालो सम्पन्न गरेर आउँदैछु। भोलि बसन्तको बिहे हुँदैछ। यो सब सम्भव हुनुमा तेरो पनि हात छ। तैँले चाहे कि भए यो बिहे रोकिन पनि सक्थ्यो। तैँले मेरो मान राखिदिस् नानी, तँलाई धन्यवाद छ। भन त महेश।
भान्जा त घरमा हुनुहुन्न। दिउँसो लगाएको माला लुगा सबै छरपष्ट पारेर छोड्नु भएको छ।
यसो टोयलेट सोइलेट गएको होला, एकछिनमा आइहाल्छ नि।
जताततै खोजिसके, कतै पनि हुनुहुन्न। त्यो केसरीको फोटो अझै पनि पर्समा राख्नुभएको रहेछ। मलाई त शङ्कै लागिसक्यो, उतै जानुभयो कि?
केसरी, केसरी, केसरी।
केसरी, म हो के बसन्त, तल आइज न।
त आइस बसन्त, मलाई थाहा थियो त आउँछस् भनेर। हिँडभित्र म अहिले नै काकीलाई भनेर तँसँग बिहे गर्छु। आइज।
म अब आएँ त। यति राति के को हतार? सबैजना सुत्नु भएको होला। ए, पर गएर कुरा गरेर बसौँ। आइज। बस।
मलाई हाम्रो मायामा विश्वास थियो। एकैछिन ग्रहण लागेर सूर्य र चन्द्रमालाई पीडा भए जस्तै हाम्रो मायामा पनि ग्रहण लागेर हामी दुवैले दुख्नु पर्यो। अब ग्रहणले छोड्यो, त फर्केर आइस। त्यो केटीलाई छोडेर मेरो लागि भनेर आइस। म धेरै खुसी छु बसन्त।
छुच्ची, यो सब तैँले सुरु गरेकी होस्। त आफू पनि दुखिस् अनि मलाई पनि दुखाइस्। तँलाई थाहा छ म त्यहाँबाट भागेर आउन कति गाह्रो हो?
तँलाई गाह्रो भएको त म सहनै सक्दिनँ। म त दुख्नै जन्मेकी हुँ। आफू दुखेर भए पनि तँलाई खुसी दिन्छु भन्ने चक्करमा झनै तँलाई रुवाएँ। अब यस्तो गल्ती कहिले गर्दिनँ। तँ पनि मलाई छोडेर नजाए।
जान्न, विदेश त सकभर जान्न। धेरै ठुला सपना देख्दिनँ, थोरैमा सन्तोष मान्छु। कुनै मान्छेलाई उसका सपनाले शिखर पनि चढाउँछन् अनि कसैलाई उसैका सपनाले सिद्ध्याउँछन् पनि। मलाई शिखर चढ्नु पनि छैन, यत्तिकै सिद्धिनु पनि छैन। बस सामान्य मान्छे भएर बाँच्नु छ।
म पनि सामान्य जीवन बिताउन चाहने मान्छे हो। भगवानले उस्ता उस्तै सोच भएका हामीलाई जुटाएको छ। अब छुट्टिने कुरा त म कल्पना पनि गर्न सक्दिनँ।
तर अहिले छुट्टिएन भने भोलि बिहेको जग्गैमा निन्द्रा लाग्छ। मामालाई पनि केही नभनिकन आएको। गएँ है।
किन जानु पर्यो? एकछिन बस्न। मलाई तँसँग छुट्टिनै मन छैन बसन्त।
केसरी, बसन्त खोइ?
बसन्त अघि भर्खरसम्म यहीँ थियो, फेरि कहाँ गयो? बसन्त, बसन्त!
अझ बोलाएको चाहिँ नाटक गर्छस्? त यति राति एक्लै यहाँ भेटिनु भनेको बसन्त पक्कै यहीँ आएको रहेछ। भन्, किन बोलाइस् उसलाई? भोलि उसको बिहे छ, बिहे भान्नलाई उसलाई यहाँ बोला कि?
कसम ठुलबुवा, मैले बोलाएकी होइन, ऊ आफै भागेर आएको हो। उसले मलाई माया गर्छ। तपाईँले नै जबरजस्ती उसको बिहे गराउन खोज्नु भएको हो। उसले त बिहे गर्नु मनै छैन भनेर भन्दै थियो। तपाईँ किन आफ्नै छोराको शत्रु बन्नु भएको?
शत्रु म होइन, त हुँदैछस्। झन् अघि दिउँसो राम्रो काम गरिस् छोरी भनेर धन्यवाद दिएको त अहिले बिहे भान्नलाई चाल चलिसकी छैन।
विवेक, विवेक, दिदी कहाँ जानुभएछ? बाहिर आइज त।
त्यो गोरु यही केसरीलाई भेट्न आएको रहेछ। म आउने बित्तिकै भाग्यो।
कस्तो कुरा गर्नुभएको? बसन्त भान्जा त्यहाँ हुनुभएको भए भर्खरको भर्खर यहाँ कसरी आउनुभयो त? सिर्जनालाई भेट्न जानुभएको रहेछ, भर्खरै आउनुभयो।
यो कसरी भयो?
भर्खर त खै उसँग मलाई कुरा गर।
हजुर भन्नु।
दिदी कसरी आउनुभयो? ठुल्बा दिदी किन आउनुभएको यहाँ?
बसन्त आएको थियो मलाई भेट्न, उसैसँग आएँ।
लैजाऊ यसलाई, बाहिर राति हुँदो तमासा नदेखाऊ।
दिदी जाउँ।
बसन्तलाई बोलाउनु, त्यो यतै कतै लुकेर बसेको छ। ठुल्बा आएर मात्रै भागेको हो।
होइन दिदी, तपाईँले सपना देख्नुभयो होला।
मैले साँच्चै भनेको हो, त्यो यहाँ नआएको भए ठुल्बा खोज्दै किन आउनुहुन्थ्यो? अहिले भर्खर मसँग कुरा गर्दै थियो, मैले साँच्चै भनेको।
तपाईँलाई भेट्न आउनुभएको भने फेरि आउनुहुन्छ। हिँड्नु दिदी, अहिले गर्छौँ।
बसन्त, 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 सुषमा बोलानु बसन्तलाई, ठुल्बासँग डराएर लुक्न गएको छ के? जानु।
तपाईँ सुत्नु के, म र विवेक बसन्त दाइलाई खोज्न जान्छौँ।
पक्का जान्छौ नि?
अँ जान्छौँ कि, तपाईँ सुत्नु।
बसन्त, बसन्त।
तँ चाहिँ किन रोक्यो फेरि?
के भयो हाम्रो दिदीलाई, किन यस्तो हुनुभयो? फेरि यति राति एक्लै कसरी जानुभयो बाहिर, पत्तै भएन। फेरि बसन्त दाइलाई देखेँ भन्नुहुन्छ। साँच्चै बसन्त दाइ दिदीलाई भेट्न आउनु भएको होला त?
भोलि बिहे हुने मान्छे कसरी आउँछ? दिदीले सपना देख्नुभयो होला। सपनाको भ्रममा परेर साँच्चीकै दाइ आएको जस्तो मान्नुभएको होला। बसन्त दाईको प्रेममा पागल जस्तै हुनुभएको छ। होसमा हुनुहुन्न आजकल दिदी।
केही न केही नभई लीलाधर ठुल्बा कहाँबाट आए त? उनी यति राति यसै आउने मान्छे होइनन्, पक्कै बसन्त दाइ आएको हुनुपर्छ।
जेसुकै होस्, दिदीको यस्तो हालत बसन्त दाईको कारणले गर्दा भएको हो। म भोलि नै गएर बिहे भाँडिदिन्छु।
चुप लाग, गल्ती हाम्रै दिदीको हो। सुरुमा टेकेसँग बिहे गर्न तयार नभएको भए यो सब हुन्थेन।
अब के गर्ने त हामी?
हामी के नै गर्न सक्छौँ र? सके जति दिदीलाई सम्झाएर टेकेसँग बिहे गर्न हतार नगर्नु भनेकै हौँ। त्यतिखेर परिस्थिति पनि त्यस्तै आइलाग्यो, त्यहीँबाट सब बिग्रियो। साँच्चै यति हुँदा पनि काकीले केही थाहा पाउनु भएन?
औषधि खाएर सुत्नुभएको, निदाउनु भएछ, त्यही भएर मैले उठाइनँ।
जा त पनि गएर सुत, दिदी पनि सुत्नुभयो।
केही पऱ्यो भने बोलाए।
सिर्जना, मलाई थाहा छ थोरै समयमा तिमी मलाई धेरै माया गर्न थालिसकेकी छौ। खासमा मायाले मान्छेलाई न्यानो बनाउनु पर्ने हो, आनन्द दिनुपर्ने हो। तर म आत्तिएको छु, उकुस मुकुस भएको छु। तिम्रो मायाले मलाई भित्र भित्रै पोल्न थालेको छ। म जल्दैछु सिर्जना, मेरो मुटु खरानी हुँदैछ। किनकि म अरू कसैको हुँ अनि यो मुटु पनि उसैको हो। हो सिर्जना, म अरू कसैलाई माया गर्छु, म उसकै हुन चाहन्छु। थाहा छ त्यो को हो? मेरो बच्चा बेलादेखिकी साथी, मेरी मायालु केसरी हो। त्यही केसरी जसलाई मेरो गाउँलेले तिमीलाई मेरो साथीको रूपमा चिनाएका थिए। खासमा ऊ मेरी साथी नभएर जीवन साथी थिए। अहिले ऊ मलाई नै कुरेर बसेकी छे। ऊ मेरै हुन चाहन्छे अनि म उसैको हुन चाहन्छु। त्यही भएर अघि साँझ तिम्रोमा हाम्रो बिहे रोक्न भन्न आएको थिएँ, तर तिम्रो अगाडि भन्नै सकिनँ। तिम्रो मायालु अनुहार देखेर तिमीलाई रुवाउनै सकिनँ। अनि यो चिठी लेखेर अन्तिम पटक आग्रह गर्दैछु। तिमीलाई अचम्म लाग्ला, अहिले आएर बिहे रोक्ने भए पहिले किन हुन्छ भनेर अर्काको भावनासँग खेलेको भनेर। यही ठुलो भुल भयो सिर्जना। केसरी र मबीच सानो अविश्वासले गर्दा आज हामी यस्तो ठाउँमा आइपुग्यौँ। उसले बिहे गरी भन्ने हल्लाको भरमा मैले तिमीसँग बिहे गर्ने निदो गरेँ, तर पछि थाहा भयो उसको त बिहे नै भएको नरहेछ। त्यसैले सिर्जना, तिमी कुरा बुझ्छौ, यदि हाम्रो बिहे भयो भने भोलि तिमीले मबाट माया पाउनै सक्दिनौ। मैले तिमीलाई चाहे जति खुसी दिनै सक्दिनँ। हामी तिनैजनाको जिन्दगी नर्क हुन्छ। म तिमीबाट खुसी हुन सक्दिनँ, तिमीले मबाट माया पाउँदिनौ, अनि केसरी म बिना होस गुमाउँछे। सिर्जना प्लिज यो बिहे रोकिदेऊ। अब सबै कुरा तिम्रो हातमा छ। तिमीले चाह्यौ भने सम्भव छ। मैले चाहेर हुने भए अस्ति नै भइसक्थ्यो।
के भयो? किन मलाई बिहानै भेट्नुको लागि?
तपाईँलाई के भयो? के हो यो?
मलाई के थाहा? के हो?
आफूले लेखेको चिठी आफैलाई थाहा हुँदैन? त्यही पनि घरको बाहिर कसैले यसरी चिठी छोड्छ?
अरू कसैले भेटेको भए, बुवाले नै भेट्नु भएको भए के हुन्थ्यो? धन्न म चाँडै उठेकोले मेरो हात पर्यो।
ठिकै भयो, बुवाले पढेको भए झनै राम्रो हुन्थ्यो। जे होस् तिमीले त पढ्यौ नि, अनि के डिसिजन गर्यौ?
आज हाम्रो बिहे हुँदैछ, अहिले आएर भन्ने हो यस्तो कुरा? तपाईँलाई यो चिठीको जवाफ चाहियो होइन त?
हो।
कस्तो मूर्ख हो क्या तपाईँ। जुन केटी बिहे अगाडि नै दिन रात नभनिकन तपाईँसँग हाँस्दै बोल्दै मायाको मिठो मिठो कुरा गर्दै हिँडेकी छ, उसलाई बिहे गर्न मन नभएर यो सब गर्छु होला त? ढुक्क हुनु, म हजुरसँग बिहे गर्न पाएकोमा एकदमै धेरै खुसी छु। I love you too. मेरो बेहुला राजा एकदमै ह्यान्डसम भएर आउनु है। म हजुरलाई बेहुलीको रूपमा सजिएर पर्खेर बस्नेछु।
प्रिय सिर्जना, संयोगले हामी बिहे अगाडि नै मजाले घुलमिल हुन पायौँ। जसरी अगाडि तिमीलाई देखेको थिएँ त्योभन्दा बढी अहिले तिमीसँग भेटेर खुसी छु। म त तिम्रो मायामा परेँ सिर्जना। म भित्रभित्र तिमीलाई माया पो गर्न थालेछु। I love you very much. हेर न, भोलि हाम्रो बिहे हुँदैछ। मलाई पो तिमी मन पर्यौ। के तिमीलाई म मन परेँ? यदि मन परेको छैन भने भोलि बिहानै मलाई भेटेर जवाफ दिनु। तिम्रो मायालु बसन्त।
बसन्त भान्जा, जवाफ पायौ त? चिन्ता नगर, तिम्रो असली चिठी यहाँ छ। कस्तो पागलपन हो भान्जा यो। तपाईँ त बुझ्जकी मान्छे जस्तो लाग्थ्यो। पढे लेखेको मान्छे भएर यति कुरा त बुझ्नुपर्ने हो। हेर्नुहोस्, कसैको भावनासँग खेल्नु पाप हो। मानिसले सबै कुरा सहन सक्छ, तर आफ्नो अपमान कहिले पनि सहन सक्दैन। यदि यो बिहे जबरजस्ती रोकेमा सिर्जना र उसको बुवाको मनमा कस्तो असर पर्थ्यो? यो समाजमा उहाँहरूको इज्जत के हुन्थ्यो? अलिकति सोच्नु पर्दैन? त्यही भएर मैले यो चिठी फेरेको।
देख्नुभयो होइन, सिर्जनाले तपाईँलाई कति माया गर्दिरहेछ। ल ठिक छ, प्रेम मात्र भएको भए केही हुँदैन थियो। यहाँ त बिहे गर्ने दिन पक्का भएर आजै बिहे गर्ने दिन छ, अनि अहिले आएर यस्तो काम गर्न सुहाउँछ? आफै भन्नु त।
थाहा छ मलाई, अहिले आएर बिहे रोक्नु राम्रो होइन। अनि अर्को कुरा, केसरीलाई मनमा राखेर सिर्जनासँग बिहे गर्नु पनि ठिक होइन। मैले हतारमा बिहे गर्ने गलत निर्णय लिएँ। मेरो गल्तीको कारण सिर्जनाले पछि गएर दुःख पाउनुभन्दा अहिले नै सबै कुरा थाहा पाएर बिहे रोकिनु राम्रो होइन र?
पछि गएर किन दुखी हुने? दुनियाँमा तपाईँले मात्रै प्रेम गर्नुभएको होइन, सबैको प्रेम सफल हुन्छ भन्ने पनि हुँदैन। के ती सफल नभएका प्रेमीहरू बाँचेका छैनन् र? उनीहरू विगतलाई भुलेर अगाडि बढेका छैनन् र?
छन् होला। मिल्ने वातावरण हुँदाहुँदै, प्रेम हुँदाहुँदै कोही पनि अलग हुँदैन। जो छुट्टिन्छन् या त मिल्ने वातावरण हुँदैन या त प्रेम नै हुँदैन। केसरी र मेरो त प्रेम पनि छ अनि अझै मिल्ने वातावरण पनि बाँकी छ। यो सब थाहा हुँदाहुँदै सबै कुरा बिर्सेर म बिहे गर्न जानु भनेको म धोकेबाज हुन्छु, म प्रेमीको नाममा कलङ्क हुन्छु, जुन मलाई हुनु नै छैन।
ए, तपाईँलाई तपाईँको माया प्रेम ठुलो भयो होइन? तपाईँलाई जन्म दिने बा आमा कोही भएनन्? उनीहरूको इच्छा चाहना केही होइन? बिर्सनुभयो बुवाले के भन्नुभएको थियो? यदि तैँले मैले दिएको वचन तोडिस् भने तैँले तेरो बाउको मरेको अनुहार देख्नेछस्। तपाईँ आफै सोच्नुहोस्, सिर्जनासँग बिहे गरेर आफ्नो परिवारसँग खुसीका साथ बाँच्न चाहनुहुन्छ कि त्यही केसरीलाई बिहे गरेर आफ्नो बाउको मरेको अनुहार देख्न चाहनुहुन्छ?
अब के काम बाँकी भयो त? यो बोरा सिँगार्ने अनि रेखी हाल्ने होइन?
हजुर।
ल ल छिटो छिटो गर्नु पर्यो।
हस् हजुर।
तन्काएर बाँध्नु है।
हस् हजुर।
अनि आगो लाग्यो भनेदेखि
लाग्दैन हजुर, चिन्ता नगर्नुहोस् न हजुरले, म गरिहाल्छु नि।
चाहिँ ठिक छ, यहाँ पनि राखियो। अब सबै भयो के अरे। ऐ छोरी, कहाँ गएर आएकी? आफ्नै बिहे छ भन्ने कुरा नि बिर्सिस् क्या तैँले?
बसन्तलाई भेट्न गएकी।
अहिले नै यहाँ बेहुला भएर आउने मान्छेसँग भेट्नलाई के को हतार हँ?
उहाँले चिठी लेखेर भेट्न बोलाउनु भएको थियो, म यो बिहेको लागि खुसी छु कि छैन भनेर।
ए अनि तैँले के भनिस् त?
तपाईँलाई थाहा नै छैन, उहाँले चिठीमा आफू यो बिहेको लागि धेरै खुसी भएको कुरा लेख्नु भएको थियो। अनि मैले पनि त्यही भनेर आएँ, म यो बिहेदेखि धेरै खुसी छु बुवा।
अब तँ खुसी छस् भनेदेखि त म त त्यसै खुसी छु नि। तेरो साथीहरू आछन् भित्र, ल ल छिटो छिटो तयारी भयो त, जा जा।
ए तिमीहरू त कति चाँडै आइसकेछौ है।
जसको बिहे उसलाई मतलब छैन, हामी भने बेकार हतार गर्दै आएको।
यसलाई के को हतार हुन्थ्यो भने? मैले बिहानै कल गर्दाखेरि भेनाजुलाई भेट्न आएको छु भन्थे। के हो, बिहे अगाडि नै छुट्टिनै गाह्रो भयो कि क्या हो? कि अब यतिकै जग्गेमा जाने विचार छ कि तयार पनि हुने हो?
तयार हुने हो नि, बरु यो कपडा पो ठ्याक्कै मिल्छ कि मिल्दैन।
किन मिल्दैन? तपाईँकै नापो लिएर बनाएको हो।
कपडा मिलेर के गर्नुहुन्छ? मन मिलेको भए पो।
तपाईँ अझै यही कुरामा अल्झिनु भएको छ। होइन, के कमी छ सिर्जनामा? त्यो केसरी भन्दा त 100 गुणा राम्री र असल छ सिर्जना। तपाईँ त मेरै भान्जा भएर मात्रै बल गरेको मैले। तपाईँभन्दा त धेरै राम्रा केटा पाउँथे सिर्जनाले, बुझ्नुभयो? तपाईँलाई त चिट्ठा परेको छ भान्जा, चिट्ठा।
तपाईँहरू जस्तो माया नबुझ्ने, पैसालाई महत्त्व दिने मान्छेको लागि हो चिट्ठा। मलाई राम्रोसँग थाहा छ सृजनाले मभन्दा धेरै राम्रो केटा पाउँथे। त्यही भएर मैले उसलाई सबै कुरा भन्न चाहेको थिएँ, तर म आफै अप्ठ्यारोमा फसेँ। त्यसैमा तपाईँहरूले मलजल गर्नुभयो। तपाईँलाई थाहा छ उसले मसँग बिहे गर्न किन राजी भएको हो? किनकि उसले मसँग प्रेम गर्न थालेकी थिए। मेरो फोटो देखेर होइन, हाम्रो गाउँ गएर मेरो बारे बुझेर अनि मलाई नजिकबाट देखेर। प्रेमले औकात हेर्दैन, मान्छेको मन हेर्छ। त्यसैले मेरो पेसा, मेरो कमाइको वास्ता नगरी सिर्जनाले मसँग बिहे गर्न तयार भई, किनकि उसले मेरो मन हेरेर मसँग प्रेम गरेकी थिए। सबै मान्छे सर्वगुण सम्पन्न हुँदैनन्। तपाईँ पनि हुनुहुन्न, सिर्जना पनि छैन, म पनि छैन र केसरी पनि छैन। तर जसलाई मनैबाट प्रेम गरिन्छ नि, उसका कमजोरी पनि मजबुती जस्तै लाग्छन्, उसमा केही कमी छन् जस्तै लाग्दैन। सिर्जनाले ममा केही कमी देख्दिनँ, किनकि उसले मलाई मनैबाट प्रेम गर्छ। अनि केसरी र मैले एकार्कोमा कमजोरी देख्दैनौँ, किनकि हामी एकार्कोलाई मनैदेखि प्रेम गर्छौँ।
सक्यो तपाईँको भाषण। नाथे माया प्रेम, घर चल्ने पैसाले हो, माया प्रेमले चल्ने भए लौ त चलाएर देखाउनु। माया प्रेमले घर चल्ने हो भने तपाईँले किन भैँसी पालेर दुध बेच्नु भएको? त्यो केसरीले तपाईँसँग होइन, तपाईँको सम्पत्तिसँग प्रेम गरेकी। यदि साँचो माया प्रेम थियो भने नि जस्तो सुकै अप्ठ्यारोमा पनि त्यो टेकेसँग बिहे गर्न तयार हुन्न थियो। अझै पनि त्यसको बिहे भएको छैन, तपाईँको बिहे रोक्न आउनुपर्ने हो। खै कहाँ छ त्यो? के हेरेर बसेकी छे?
ओहो दिदी, तँलाई देखेर त भिनाजु त हेरेकै हेरे हुनुहुन्छ, कति राम्रो देखेकी।
हाम्रो भेनाजु नि ह्यान्डसम हुनुहुन्छ नि, कहाँबाट फेला पारिछ कि यसले? हेर, मैले पहिला नै भेट्टाएकी भए यो सम्म त आउन नै दिन्थिनँ।
तेरो भागमा नि कोही न कोही लेखिएको होला कि, पिर नगर।
अब बेहुली नानी त्यो कलश तिनचोटि घुम्नु पऱ्यो स्वयंवरको लागि। हस्, बिस्तारो धारा छुवाएर तिनचोटि घुम्नु ल।
ओम स्वयं वरम विधान हरि ओम तत् नमो गोपी श्री सौर मद ब्रह्मदास नमो गोपीदास स्वच्छित मन्त्र दास ओम ब्रह्मदास गोपीदास स्वयंवर विधानम स्वयंवर विधान हरि ओम तत् विष्णु विष्णु इत्यादि सर्वदस्ता मुकुट प्रभुता नामदेव श्याम स्वच्छता ब्रह्म सहस्र वरवधु परवधु कन्या शिव स्वयंवर विधान कर्म स्वस्ति वाचाय नमो नमः। स्वस्ति आज आज ओम दर्शन स्वस्ति ब्रह्म ब्रह्म ओम घृतम सर्वयाम देव अग्नि देवता स्वयं पुष्पन स्वस्ति ब्रह्म ओम रुद्र अग्नि देवता स्वस्ति अर्पणात ओम श्री मंगलम भगवान विष्णु गणेशलाई पूजा गरिदिनुहोस् त यता। ओम स्वस्ति वाचा नमः नमस्ते ओम नमो मंगल पूजा सर्व ओम शुभ विवाह आज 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 ओम शुभ विवाह पुष्पन स्वस्ति ब्रह्म यहाँ पूजा गरिदिनुहोस् त। अब उ त्यो पल्टोपट्टि है कलश उ त्यो पल्लोमा है पूर्व दिशामा ओम आग्नेय पूर्व दिशाय नमः ओम पूर्वाय नमः पुष्पनम स्वस्ति वाचा नमः अग्निदेवताय नमः अग्निलाई पूजा गरिदिनुहोस् ओम अग्निदेवता नमः। ओम भूमदा छ। अब लगनको पनि लगाइदिने बेला भएको छ बेहुलाले माइती कराले नहेरिदिनु होला है त। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम ओम देवकर्णाम स्वस्ति वाचाय नमो नमः। ल लगाइदिनुहोस्। ब्रह्म ब्रह्म सुस्वस्ति शुभ विवाह शुभ विवाह शुभ शुभ विवाह सुस्वस्ति ब्रह्म।
विवेक, काकी,
के भयो? किन चिच्याएकी?
दिदीको चिठी कहाँ जानुभयो देख्नुभयो?
के लेखाएर छ पढ त?
मलाई मर्नदेखि धेरै डर लाग्थ्यो। अरू मान्छेले आत्महत्या गर्दा छि कस्तो कायर रहेछ, यति सुन्दर जीवन पनि कसैले अनाहकमा खेर फाल्छ भनेर उल्टो मर्ने मान्छेलाई गाली गर्थे। तर मर्न त साहस चाहिने रहेछ, मान्छे सजिलै कहाँ मर्छ र? जब मनै मरेपछि केहीको डर नलाग्ने रहेछ। अब त म कसको लागि बाँच्नु? एउटै पिर थियो सुषमाको, काकी भएपछि उसको पिर पनि भएन। प्यारो बसन्त, तेरो हातमा यो चिठी पर्दासम्म म रहन्न होला। यो जुनीमा बाँकी रहेको माया अर्को जुनीमा पुरा गरौँला है।
दिदी कहाँ जानुभयो देख्नु भएन तपाईँहरूले?
स्याउला ल्याउँछु भनेर वन गएको थिएँ।
ओम नमः अवश्यम नमः शुद्ध सिन्दुरानु शुद्ध अग्निदेवता अग्निदेवता साक्षी ओम अस्य शुद्ध गणपति साक्षी ओम दास नमः ओम स्वस्ति वाचा ब्रह्मा ओम सिद्धार्थ कुमारश्यम कन्याश्यम सिन्दुर कर्म स्वस्ति पुनः सर्व।
दिदी, दिदी, केसरी दिदी, दिदी, नानी, दिदी, केसो, केसरी, केसरी दिदी, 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 नानी, दिदी, दिदी, केसरी, दिदी, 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 नानी, दिदी, दिदी, दिदी।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै
पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन।